शान्ति शान्ति। भगवान पशुपतिनाथ भगवती गुह्येश्वरीको अनुकम्पाले हाम्रो भेट भयो। यो संयोग फोन धेरै गर्नुभएछ हाम्रो चिन्तामणि योगीजीले, भाइबरमा, वाट्सएपमा जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ गर्नुभएछ। जोगीको फोन लाग्यो, राम्रै भयो, लाग्या भयो जोगी प्रपञ्ची रहेछ भन्थ्यो होला। त्यही भएर अनि पछि सम्पर्क भयो, भइसकेपछि उहाँले पुरस्कार छ स्वामीजी के गर्ने होला भने, ठिकै छ पुरस्कार तिरस्कार जे भए पनि जोगीलाई हुन्छ भने, 50,000 पाइन्छ भने अब हामीलाई 50,000को पुरस्कार भनेर स्वीकार गरियो। चिन्तामणि योगीजीलाई यो संयोग जुराएकोमा धेरै धेरै धन्यवाद। त्यसपछि रमा माताजीको फोन आयो, फेरि कलमै जोडियो, जोडिएर लु स्वामीजी यसो यसो गर्नु पर्यो, स्वामी प्रपन्नाचार्यदेखि लिएर सबैजनाले पाएका छन्, हजुरले पनि लेखिदिनु पर्यो भने हुन्छ, हामी त सत्तलमा बसेका मान्छे, कसैले पुरस्कार दिएछ भने सेवा, सनातन सेवा, सनातन संस्कृतिको सेवा, अध्यात्मको सेवा गर्ने चिज आएछ भने त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हजुरले उयो हामी भन्छौँ नि गङ्गालाई गङ्गा जल चढाउँछौँ, आमै गङ्गालाई गङ्गाकै जल चिरेर गङ्गालाई नै चढाउने गरेका छौँ। त्यसकारण यो रूपकुमारी आमाको नाममा हजुरहरूले जुन पुरस्कार राख्नुभयो र पुरस्कार राखेर हामीलाई योग्य सम्झिनुभयो, त्यसका लागि भगवान पशुपतिनाथको आशीर्वाद, भगवान पशुपतिनाथको गुह्येश्वरीको अनुकम्पा रमा माताजीलाई मिलिरहोस्। मेरो तर्फबाट शुभकामना। जोगीले दिने शुभ आशीर्वाद हो, त्यो शुभ आशीर्वाद छ, शुभकामना छ। त्यसै गरी आज विद्वान व्यक्तित्व रामचन्द्र गुरु हुनुहुन्छ, धर्मशास्त्र इत्यादिमा उहाँसँगै बसेर यो कार्यक्रममा सहभागी साक्षी सबै चिज हुन पाइयो, त्यसका लागि धन्यवाद। त्यसपछि कोषराज बा हुनुहुन्छ, कहिलेकाहीँ भेट त कम कमै हुन्छ कोषराज बा, तर बेला बेलामा भेट्दाखेरि मिठो सत्सङ्ग हुन्छ, विद्याको सत्सङ्ग हुन्छ। त्यसै गरी अरू विद्वान हुनुहुन्छ, यहाँ हाम्रा माताजी हुनुहुन्छ, हामीलाई दान दिइरहनु भयो, हामी उहाँहरूले दिएको दान खाएर हुर्किएको देवघाटमा निर्मला माताजी थाहा चिन्दछु, राम्रो नाम पनि आउँछ। उहाँले दिएको दान, उहाँले दिएको चन्दा सहयोग गुरुजीसँग गएर हामी त्यस्तै त्यस्तै खाएर हुर्केको, गुरुकुलमा पढेको, गुरुकुलमा बढेको, सनातन संस्कृतिका लागि मेरो गुरु डाक्टर स्वामी रामानन्द गिरी हुनुहुन्थ्यो, एकदम कडा, त्यस्तै कडा अनुशासनमा बसेको हुनाले मेरो पनि अलिअलि कडा कडापना आउँछ, त्यस्तै छ। त्यसकारण त्यो उहाँहरू सबै खाएर त्यसकारण समाजप्रति समाजको ऋण र विशेष गरी समाजको ऋण भन्दा नि गुरुहरूले, विद्वान गुरुहरूले दान के गर्नुभयो भन्दाखेरि दान धन शुद्धिका लागि, तपाईँहरूकै कल्याणका लागि गुरुहरूले त्यो बाटो लगाइदिनु भयो र दान भयो। दान गर्न पाउनु पनि सतेषु जायते शूर सहस्रेषु च पण्डित, 100जना बल्ल एउटा शूरवीर जन्मिन्छ, 1000जनामा एउटा पण्डित जन्मिन्छ, वक्ता दश सहस्रेषु 10,000मा एउटा वक्ता जन्मिन्छ, दाता भवति वा नभए दान दिन सक्ने सामर्थ्य, दान दिन सक्ने चेतना, दान दिन सक्ने जुन आत्मविश्वास हो त्यो कम कममा मात्रै हुन्छ। त्यसकारण यो रूपकुमारी आध्यात्म सेवा पुरस्कारले हामीहरूलाई दानसहित सम्मान पनि, माला साला सबै चिज लगाएर, माला खादा सबै चिज लगाएर पुरस्कार पैसासहित दिनुभयो। यहाँहरूप्रति हामी आभारी छौँ र तपाईँहरूले दिएको धन हामीले सत्कर्म, सनातन संस्कृतिको सेवा, अध्यात्मको सेवामै प्रयोग गर्छौँ। र हामी चाहिँ नेपालमा यो सनातन संस्कारलाई कसरी पुस्तान्तरण गर्ने, कसरी हस्तान्तरण गर्ने र नयाँ पुस्तालाई कसरी लान सकिन्छ भनेर काम गर्दैछौँ। यो चाहिँ बच्चाहरूमा अहिले संस्कार छैन। तपाईँहरूले देख्नुभयो होला, हाम्रा घर खाली छन्, देश विदेशतिर भरिएका छन्, बच्चाहरू थामिन सक्नुका छन्, मोबाइल ग्याजेटमा दौडिया छन्। कोही बाआमा हजुरबा हजुरआमा भनेर कसैले टेर्दैन। अहिले बच्चाले दुईजनाले भनेर टेर्छ, कि बोर्डिङका सरले भनेर टेर्छ, कि भने अलिक डरले के गरे हुन्छ, हामी जस्तो जोगली भने मान्दा रहेछन्, बल्ल थाहा पाइदिएको छ। अहिले हामी 1000 2000 जति बच्चाहरूलाई चाहिँ हामी संस्कार शिक्षा भनेर पढाउँछौँ। संस्कार शिक्षामा अरू केही पनि पढाउने होइन, ठुलो चिज पढाउनै परेको छैन। अहिले ठुला चिज त बोर्डिङ इत्यादि बाहिर पढाइहाल्छन्। हामीले पढाउने भनेको बा आमालाई ढोग्नुपर्छ, बा आमा बुढा हुन्छन्, आफ्नो सनातन संस्कृति भने यो हो, पशुपतिनाथ यो हो, पाथिभरा यो हो, देश यो हो, माटो यो हो, हाम्रा सभ्यता यो हो, हाम्रो संस्कृति यो हो, हाम्रो परम्परा यो हो भनेर यी चिजहरू चाहिँ पढाउँछौँ। त्यो चिज पढाउनु जरुरी छ।
हामीले त पढ्यौँ, हामी नयाँ शिक्षाको नाउँमा, हामी एकदम उदारवादी बन्ने नाउँमा, हामी कम्युनिस्ट बन्ने नाउँमा, हामी चाहिँ क्रान्तिकारी बन्ने नाउँमा, हामी परिवर्तन हुने नाउँमा हामीले सबै चिज छोड्यौँ। आफ्नो घर छोड्यौँ, बा छोड्यौँ, आमा छोड्यौँ, आफ्नो सबै थलो सबै चिज छोड्यौँ। त्यसकारण त्यो चाहिँ कसरी पुनर्जागरण गर्न सकिन्छ भनेर बच्चाहरूलाई, बाहिर पढ्ने बच्चाहरूलाई शनिबार शनिबार भने पनि हामी त्यो अभियान चलाउँछौँ र देशभरि संस्कार शिक्षा भनेर गुरुकुलहरू चल्छ। यो एउटा हामी त्यसमा काम गर्दैछौँ। र अर्को चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको हाम्रा वेद अहिले एआई चाहिँ अमेरिकन कम्पनीहरू या चाइनिज कम्पनीहरूको कन्ट्रोलमा भयो र हाम्रो केही समयपछि 5 वर्ष 10 वर्षपछि हाम्रा वेदका मन्त्र हामीले सुन्नु पर्यो भने हाम्रा तिथिमा, हाम्रा श्राद्धमा, हाम्रा पर्वहरूमा वेदको मन्त्र सुन्नलाई अब अमेरिकाबाट एप्पलले एउटा रोबोट बनाएर पठाइदिन्छ, वेद पढ्ने रोबोट। अर्को चाहिँ उसले ग्रोकले अर्को बनाएर पठाउला, अनि जेमिनाईले अर्को बनाएर पठाउला। यी पठाएपछि अनि हामी डलर तिरेर अनि वेदको मन्त्र सुन्नुपर्ने स्थिति हाम्रो आउँछ। त्यसकारण हाम्रो डेटा, हाम्रा सम्पत्ति, हाम्रो वेद, हाम्रो पुराण, हाम्रो उपनिषद हामीले हाम्रै डोमेनमा राख्नुपर्छ, हामीसँगै राख्नुपर्छ भनेर हामी चाहिँ एआईमा काम गर्दैछौँ। अर्को चाहिँ हाम्रा IT टिमहरू छन्, 30-40 जना जति हाम्रा IT इन्जिनियरहरू छन्, ती सबै बसेर हामी चाहिँ डेटामा काम गर्छौँ। मेरो काम चाहिँ हेर्दाखेरि बाहिर चाहिँ जोगी देखिन्छु, बिहान चाहिँ 9 बजीसम्म पढाउने, त्यसपछि 10 बजीदेखि 6 बजीसम्म चाहिँ आइटीमा काम गर्छु, अनि त्यसै राति 11 बजीसम्म मिटिङ भएर 11 बजी सुत्ने हो। त्यसकारण हेर्दा चाहिँ धोतीपाटा लगाएको हो, तर हाम्रो काम चाहिँ हामी एआईमा, कम्प्युटरमा काम गर्छौँ। र त्यही अन्तर्गत हामीले पात्रो हाम्रो आफ्नो सिस्टम छ, क्यालेन्डर सिस्टम छ। विदेश बसेका नेपालीहरू छन्, अनि नेपालीहरूले के गर्छन् भने नेपालको अनुसार चल्नु पर्यो भन्छन्, अमेरिकामा त्यो अनुसारको पात्रो हामीले दिन सकेका छैनौँ। अहिले त हुँदाहुँदा यो क्यालेन्डर विक्रम सम्वत पनि परिवर्तन गर्नु पर्यो भन्ने आवाज पनि उठेको छ। पर्व सुधारका नाममा हाम्रा पूर्व प्रधानमन्त्री लगायत पर्व सुधार गर्नु पर्यो भनेर फेरि चाहिँ 11 महिना बनाउनु पर्यो, पर्व बिग्रियो भनेर त्यो भाँड भैलो मचाउने जमात पनि छन्। त्यसकारण उनीहरूलाई पनि चिर्नु छ। हाम्रा गणित पद्धति, हाम्रा पूर्वीय दर्शन, हाम्रा पूर्वीय वाङ्मय र हाम्रा पुर्खाहरूले लेखेका, हाम्रा ऋषि महर्षिहरूले लेखेका ग्रन्थहरूलाई नयाँ पुस्तासँग कसरी हस्तान्तरण गरेर हाम्रो पुस्तासँग कसरी जोड्ने भन्ने चाहिँ काम चाहिँ अहिले टेक्नोलोजीको माध्यमले गर्नुपर्ने छ। त्यो काम गर्दैछौँ र यी यस्तै गर्नका लागि यही काम गरे हुनाले तपाईँहरूले सम्झिनुभयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दै फेरि पनि तपाईँहरूसँग बसेर यो आध्यात्मिक प्रतिष्ठानसँग आध्यात्मिक चिज के दिन सकिन्छ, हामी तपाईँलाई प्रवचन सुनाउनु पऱ्यो भने हामी आउँछौँ, हजुरले बोलाउनु पऱ्यो हामी आउँछौँ। त्यसकारण यी सबैलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरू सबैलाई बसिदिनु भयो, सुनिदिनु भयो र मलाई सम्मान गरेकोमा साक्षी बनिदिनु भयो। साक्षी भावमा रहने हाम्रो मूल परम्परा, हाम्रो त परम्परा, हाम्रा दर्शनले साक्षी भावमा रहन सक्यो भने त्यही नै मुक्ति हो। त्यसकारण यो संसार जति पनि छन्, संसारमा देखिएका।